भिजा एक्सटेन्सन चाहिँ गरियो। भिजा एक्सटेन्सन गर्दा चाहिँ के के डकुमेन्ट चाहिँदो रहेछ यताउता आजको भ्लगमा चाहिँ म मजाले भन्नेवाला। म्याक्सिममको चाहिँ ब्याङ्क ब्यालेन्स देखाउनु पर्ने रहेछ। हाम्रो कलेजको चाहिँ ब्याङ्क ब्यालेन्स देखाउनु परेको थिएन। त्यही भएर आएको यता। यहाँ सागर सर हुनुहुन्छ हाम्रो, यस्तो मजाले साइकल गुडाउँदैछ उसले। टर मलाई थाहा थिएन यो मान्छेले यति राम्रो साइकल गुडाउँछ भनेर। साइकलको लाइन पनि यस्तो दामी हुन्छ नि। यो अब यो येल्लोभन्दा तल उता जाने लाइन हो, येल्लोभन्दा उताको यता आउने लाइन हो। यो बुढा एक घन्टी चाहिँ बजाऊँ है। सागर उता जा, उता जा। भागिरहेछन् बच्चाहरू। ओ यिनीहरू त है कसरी चराको हुल जस्तो गरी भागेछन् है। आइरहेको छ आज। म चाहिँ एक वर्षपछि साइकल गुडाउँदैछु कोरियामा चाहिँ। टक्क यहाँ अगाडि स्क्यान हुन्छ, स्क्यान गर्ने यसरी स्क्यान गरेपछि अब यो लक खुल्छ। ल अब यो टिट भन्यो, लक खुल्यो। अनि सागर आजको पढाइ के कस्तो भयो यसो थोरै मन्तव्य छोडिदेऊ न त यहाँ।
आजको पढाइ के भन्नु, अब एक वर्ष भइसक्यो।
केही जाने छैन।
त्यो नर्सरीमा ABCD जस्तो सिकाइन्छ हामीलाई।
ओ यार।
Famous comedian in Korea, Korean comedian. They
ल बालेनले जित्यो, हर्क साम्पाङले जित्यो, दुइटैजना चाहिँ मेरो लागि चाहिँ इम्पोर्टेन्ट नै छन्। Hello Chhiring, good morning.
Not good morning, this is good afternoon. No, no, yes, good morning.
Umesh के छ आज नयाँ नौलो?
ठिक छ। यो भिजा थपियो, एक वर्ष कोरियामा बसोबास हुने भयो।
फेरि
एक वर्ष यसो त्यसो जसो गऱ्यो कटायो।
एक वर्षमा केही पनि प्रगति गर्न त सकिएन।
प्रगति त केही गरिएन है, अब यस्तै हो बिस्तारै, अब हुन्छ बिस्तारै। ल अहिले चाहिँ हामी
भएको जति राहु केतु दशा सबै लागेछ।
दशा सब हामीलाई लाग्यो,
राहु दशा सबै अब जान्छ।
तिनवटा है, फेरि तिनवटा सँगै हो, सँगै बस्छौँ, सँगै काण्ड भयो।
हामी तिनैजना
भन्न मात्रै मिल्दैन।
भइरहेको छ, भन्न मिल्दैन, अब मनमै राख्नुपर्ने छ यो कुरा चाहिँ। अब नेपाल गएपछि पछि पोख्नुपर्छ।
मनमै छौ तिमी।
जय घन्टी बालेन।
ल बालेनले जित्यो, हर्क साम्पाङले जित्यो, दुइटैजना चाहिँ मेरो लागि चाहिँ इम्पोर्टेन्ट नै छन्।
मैले त 3 दिन त लगातार ननस्टप पोस्ट हेरेँ है, सुत्नुभन्दा धेरै त पोस्ट। ए म त इलेक्सनमा त चेक गरेँ, 125 सिट त जितेछ। अब समानुपातिकबाट टक्क 2/3 ल्याएर
जित्छ बालेनले, 160 पुऱ्याउँछ, यताउता अझै पनि बढी पनि हान्छ।
के भन्ने छ त त्यहाँको महावीर पुन छ के अरे, अनि हर्क छ।
182 चाहिँ पुग्ने रहेछ क्या अलिकति।
कसको बालेनको? पुग्छ पुग्छ, अझै बाँकी छ हौ, अझै गर्न नहुन।
मान्छे भनेको महावीर पुन जस्तो हुनुहुन्छ चिनमा।
महावीर पुन नाच्दै थियो, छम छम नाच्दै थियो। के भन्दै थियो थाहा छ? यसरी छम छम नाचेर हामी त र्याली नगर्ने भन्दै थियो महावीर पुनले। ल अहिले चाहिँ हामी यहाँ खाजा साना खान लाग्यो।
नाक नै यति रातो भयो कि मेरो यार।
त मान्छे कालो नाक रातो। भिजा एक्सटेन्सन चाहिँ गरियो। भिजा एक्सटेन्सन गर्दा चाहिँ के के डकुमेन्ट चाहिँदो रहेछ यताउता आजको भ्लगमा चाहिँ म मजाले भन्नेवाला छु तपाईँहरूलाई। भिडियो लास्टसम्म हेर्नु होला। अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिहाल्नु। अनि त्यसपछि एउटा मिठो कमेन्ट छोड्नु होला, भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर एउटा कमेन्ट चाहिँ मिठो छोडिदिनु होला है त। ल भिजा एक्सटेन्सन गर्नको लागि चाहिने डकुमेन्ट भनेको पहिलो भनेको पासपोर्ट। पासपोर्ट एउटा चाहिन्छ, ओरिजिनल पासपोर्ट, अनि त्यसको फोटोकपी बना भन्छ, फोटोकपी बनाउने एउटा। त्यसपछि एआरसी कार्ड, एआरसी कार्ड चाहिँ उनीहरूले नै लिएर जाँदो रहेछ। पछि अब कहिले आउँछ मलाई पनि I don't know, exact थाहा छैन, मेरो नि एआरसी लगिसकेको छ। त्यसपछि सेकेन्ड भयो, थर्ड कुरा भनेको सर्टिफिकेट अफ इनरोलमेन्ट भन्ने चाहिन्छ। त्यसपछि ट्रान्सक्रिप्ट चाहिन्छ कलेजबाट आफ्नो, होइन। त्यसपछि फी तिरेको, कलेजमा फी तिरेको रिसिप्ट चाहिन्छ। त्यो जुन तपाईँहरूले फी तिर्न जाने बेलामा त्यो एउटा युनिभर्सिटीले पठाएको होला नि, मैले अस्ति पनि भनेको थिएँ नि, हो त्योलाई चाहिँ प्रिन्ट गरेर निकाल्नुपर्छ। युनिभर्सिटीबाट निकाल्न मिल्दो रहेछ सबै प्रिन्टहरू यताउता। मैले पनि युनिभर्सिटीको त्यो प्रिन्टरबाट सबै हामीले प्रिन्ट गऱ्यौँ। त्यसपछि पैसा चाहिँ लाग्दो रहेछ 60,000 ओन चाहिँ पैसा चाहिँदो रहेछ। त्यहाँ काट्छ मजा, त्यहाँ भन्छ अनि लिन्छ 60,000 ओन, त्यति काट्छ। त्यसपछि अरू भनेको त्यस्तो अरू भनेको के अरू त्यस्तो इम्पोर्टेन्ट छैन, यही हो 6-7वटा डकुमेन्टहरू चाहिँ चाहिँदो रहेछ। त्यसपछि गरियो है, भिजा एक्सटेन्सन गरियो। अब हेरौँ अब कहिले एप्लाई गर्छ अरे, भोलि एप्लाई गर्छु भनेका छन्, एप्लाई गर्छन् होला यताउता। त्यसपछि हुन्छ, त्यस्तै त्यस्तै हो होइन। अब if you have any confusion होइन, तपाईँहरूले जति बेला पनि मलाई क्वेसन गर्न सक्नुहुन्छ।
सो त्यही हो। अनि अर्को कुरा भनेको मैले बिर्सेछु, अनि त्यो जुन तपाईँहरू बसिरहनु भएको छ नि, मतलब बसिरहेको रुमको त्यो के भन्छ कन्ट्र्याक्ट पेपर, त्यो कन्ट्र्याक्ट पेपर चाहिन्छ आफू बसेको रुमको। अनि तपाईँ कुनै ठाउँमा रुम चेन्ज गर्नुभएको छ भने चाहिँ अब त्यो एआरसीमा चाहिँ आफ्नो लोकेसन चेन्ज गरिहाल्नु होला, नत्र फेरि रिस्क हुन्छ यताउता है। अनि कति युनिभर्सिटीले चाहिँ ब्याङ्क ब्यालेन्सहरू देखाउनु पर्ने, धेरैको म्याक्सिममको चाहिँ ब्याङ्क ब्यालेन्स देखाउनु पर्ने रहेछ। हाम्रो कलेजको चाहिँ ब्याङ्क ब्यालेन्स देखाउनु परेको थिएन, त्यही भएर सजिलो भयो। नत्र चाहिँ कति युनिभर्सिटीको चाहिँ त्यही 10 लाख होइन, मतलब भनौँ न, मतलब 10 लाख ओन अनि 10 लाख नेपाली भनेको लगभग कति बुझ्नु आफै, त्यो अराउन्ड त्यति त्यति 8-10 लाख कति त्यस्तै देखाउनु पर्ने रहेछ ब्याङ्क ब्यालेन्स यताउता। हाम्रो कलेजको चाहिँ थिएन रहेछ, आफैले गरिदिँदो रहेछ, त्यही भएर सजिलो भयो। त्यसको बारेमा चाहिँ मलाई नलेज छैन, I'm so sorry for that है। अब अरू केही इन्क्वायरीहरू छ भने चाहिँ सोध्न सक्नुहुन्छ सबैजनाले कमेन्टमा है। अनि मलाई फेसबुकमा नि फलो गर्नु होला, अरमान राई नै छ। अनि फेसबुकमा नि मलाई फलो गरेर क्वेसनहरू सोध्न सक्नुहुन्छ। इन्स्टाग्राममा अरमान 69 भन्ने छ, त्यहाँ नि गएर मलाई फलो गर्न सक्नुहुन्छ है। केही इन्क्वायरीहरू छ भने, क्वेसनहरू छ भने त्यहाँ पनि मलाई इजिली तपाईँहरूले मलाई पाउनुहुन्छ।
Even in the entrepreneur forum, very important. There are a couple famous comedian in Korea, Korean comedian. They had been the writer for entertainment. They became
आमामामा, रुखहरू त पातै छैन हौ, पातै छैन।
यो अब यो एक महिनातिर त यो सल्लाहको पातहरू सब झर्छ।
अब खतरा हरियो हुन्छ हौ, यो झर्छ अनि यो अरू हरियो हुन्छ नि फेरि खतरा, यस्तो हरियो हुन्छ।
झर्छ, हरियो हुन्छ।
त्यो बेलाको भिडियो नि छ त, पहिलाको पहिला पहिलाको यस्तो हरियो हुन्छ नि यो ठाउँ। अहिले पो यो पुरै पात झरेर यस्तो भएको त। अनि सागर, आजको पढाइ के कस्तो भयो, यसो थोरै मन्तव्य छोडिदेऊ न त यहाँ।
आजको पढाइ के भन्नु, अब एक वर्ष भइसक्यो,
केही जाने छैन।
त्यो नर्सरीमा एबिसिडी जस्तो सिकाइन्छ हामीलाई, के भन्नु, भएन पढाइ।
ओ यार भएन यार, अति भइसक्यो यार। पढाइ त यो विदेशमा नि पढ्ने भनेर चाहिँ नआउँदा हुन्छ है। यो कोरिया चाहिँ पढ्छु भनेर यताउता पढेर यस्तो हुन्छु यता हुन्छु वैज्ञानिक बन्छु भनेर चाहिँ नआउँदा हुन्छ है, कामै छैन। ए पढाइ नै
पढाइ हुने युनिभर्सिटीमा आयो भने ठिकै हो, अब हामी जस्तो यो
हुँदैन क्या धेरै जसोको। हाम्रो युनिमा त पढाइ नै हुँदैन। छाता यहाँ छुट्याएको थियो कि छैन यार, छातै छैन यहाँ। अघि प्रिन्ट गरेर यताउता छाता कहाँ
भरे म्यासेज आउँछ काउमा
ब्ल्याक छाता भनेर आउँछ। गाडी छुट्छ होला हौ, भागौँ।
बिचमा छ भ्याउँछ,
कस्तो खडेरी लागेको यार, कस्तो अब है ओइ सागर, कति खडेरी लाग्यो यार।
अझै 15 मिनट बाँकी छ।
हेर्न यो माथि जङ्गलतिर पनि यस्तो खडेरी लाग्यो कि फेरि यो अहिले चाहिँ खडेरी लाग्ने समय नै हो।
अहिले नि त्यो टाइम त भएकै छैन अलिकति भनौँ, अझै पनि भएकै छैन।
अझै पनि यो खडेरी हुन्छ कि, अझै पनि खडेरी हुन्छ। अनि त्यसपछि यस्तो हरियाली हुन्छ यो ठाउँ, यति राम्रो देखिन्छ। अब एक वर्षमा सबै बुझियो। यो चाहिँ सब नयाँ सिँढी हालेर रहेछ है ओइ सागर, कस्तो राम्रो बनाएछ हौ सिँढी त।
यो काठ होइन यो
बल कत्रो खेलेछ नि यहाँ यार, नयाँ नयाँ स्टुडेन्टहरूले होला के। हेर्न, तर हुन त झार सुक्ने यो सिँढी चाहिँ राम्रो बनाएछ है, सबै भाँचेको थियो, के के भएको थियो, यस्तो बवाल सिँढी लागेको छ, यति ओरिजिनल यार है, हेर्दा पनि है फलाम जस्तो छ के, यस्तो दामी दामी लागेको छ यार। यो चाहिँ ग्राउन्ड हो, फुटबल यति धेरै खेलिन्थ्यो पहिला पहिला, अहिले त अब के को फुटबल, ऋणले टाउको साउको तल थिचेर के के भइसक्यो के के भइसक्यो, अहिले त भविष्य अन्धकारमा छ। ल अहिले चाहिँ हामी यो हाम्रो युनिभर्सिटीमा चाहिँ हरेक मिटिङमा अब इन्टरनेसनल अफिसले मिटिङ राखेपछि चाहिँ यस्तो यस्तो काइन्ड अफ कुपन दिन्छ। यो 6-7 हजार छिल्छनको कुपन दिएको छ। अब टक्कै यहीँ युनिभर्सिटीभित्रै खान पाउँछ 7,000 ओनको। यहाँ एकजना साथी र म जाँदैछौँ, अर्डर गर्ने हो अनि खाने हो। ल यस्तो भित्र सर यहाँ पो हो। ए आमा भिड त कत्रो मान्छे हो। खै कुपन? ल मान्छे एकदम भिड रहेछ यार, भित्र ठाउँै छैन हौ बस्ने।
माथि साबुन होइन हाम्रो।
सा आउँछ, अब आउँछ क्या हो यसपछि साबुन आउँछ।
अब आउँछ।
यहाँ पर्खेको, यहाँ मान्छे अति बिजी यार, पालै आउँदैन। यहाँ केटोमा पर्खा पर्खै छौँ। के रे के रे के रे नाउ सुन्निदा हो भने साबुन पनि आउनु लाग्यो क्या हो। ऊ माथि लेखिरहेछ 3 नम्बर रेडी हुँदैछ भने क्या हो।
रेडी हुँदैछ।
यही ठाउँमा पहिला हामी सुरुमा आउँदाखेरि यही ठाउँमा खान्थ्यौँ हामीले, हामीलाई यहीँ खुवाएको थियो, यताउता हामी यहीँ खान्थ्यौँ कि होइन सागर?
सुरुमा आउँदाखेरि यही ठाउँमा
अहिले तर यो पुरै मोडिफाई गर्यो, डेकोरेसन गरेर,
मोडिफाई, पहिला त अलिकति ओल्ड स्टाइलको थियो।
पुरानो थियो, अहिले डेकोरेसन गरेर यी सबै नयाँ नयाँ चेयरहरू हालेको छ कि यताउता सबै दामी बनाएको छ हौ। हाम्रो अरूले त खाइदिएन नि है।
ल आयो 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 आयो, त्यो हाम्रो नै हो।
आयो जा लिएर आइज त।
हो कि होइन? त्यो एउटा मात्रै थियो।
एउटा मात्रै त्यो त फोजाङ हो र, त्यो प्याकिङ हो कि ऊ त्यो चाहिँ होला, त्यो चाहिँ होला।
होइन होइन होइन, त्यही हो, त्यो चाहिँ हो।
अरूले खाइ जा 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 लिएर आइज साबुन। यस्तो हुँदैछ टक्क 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 4 नम्बर टुङलुङ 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 टुङ टुङलुङ टुङलुङ टुङ टुङ। अर्को पनि आउँछ होइन हाम्रो?
तैँले के के मगाइस्?
हाँ
तैँले के के मगाइस्? यो त सुक्खा छ त, भित्र त
एउटा उयो आउँछ क्या। ओइ सुन, यो यस्तो भयो केटो, यो होइन, यो एउटाको हो, यो एउटाको मेरो हो, यो तेरो आउनु बाँकी छ कि।
ए अँ, एउटाको अँ
यो एउटा एक नुडल हो, एउटा याची हो क्या। तेरो आउनु बाँकी छ केटो। तेरो पर्खी मनसँगै खाऊँ है,
सँगै
तल पर्खी मनसँगै खाऊँ कि खाँदै गरौँ हौ। यस्तो गरौँ न त, त एउटा खा, म एउटा खाँदै गर्छु। सुन यस्तो गरौँ, त एउटा खाँदै गर, म एउटा खाँदै गर्छु।
हुन्छ।
त यो ठुलोवाला खान त अहिले, म सानोवाला खान्छु।
होइन, म यो सानो खान्छु।
होइन होइन, म सानो खान्छु, त ठुलो खान। कति भयो?
भ्याउँछ 45 कि तैँले एउटा मात्रै अर्डर गरेको
भयो त? होइन, दुईवटा हो, आउँछ क्या अर्को। 4 नम्बर पनि त्यहीँ छ नि, त्यही। 4 नम्बरको एउटा आयो, एउटा आउनु बाँकी छ क्या। ए घिच्न है घिच,
त दिन्छु।
म घिचिरहेको छु त्यहाँ। ओ कस्तो घाँटीको यो क्या तातो। डेली राख्नु नि यस्तो मिटिङ है, खाजा किन्ने पैसा त बच्थ्यो यार। एउटा आयो खाइदिउँ, अर्को त बिर्सेको रहेछ नि त, भन्नै पर्यो, भन्नै पर्यो कि आएन अर्डर एउटा, किन भनेको अँ भनेर। अनि अब भाषा फेरि यस्तै छ, छारे भइयो अँ भन्यो अनि रेडी गर्न लागिरहेको छ। त्यो नि खानुपर्छ अनि जानुपर्छ, बस ढिलो हुन्छ फेरि, बस छुट्न लागिसक्यो। अब 10 मिनट जति, 20 मिनट, 15 मिनट जति बाँकी रहेछ, पर्खिनै पर्ने भयो, पैसा लागेको छ, आउनै पऱ्यो नि, के गर्नु, बाध्य छ होइन त सागर, आउनै पऱ्यो।
हो,
भरे भेटौँला। खाइयो पनि लाग्यो पनि,
खासै मिठो त थिएन।
मै पिटाउँछु है भन्दा मिठो त यार साथी, कस्तो यार त्यो हुन्छ नि, त्यो जिब्रोले उयो पाएन के, मजा आएन क्या,
भित्रको फिलिङ कम भयो क्या अलिकति।
फिल नै आएन क्या।
ससहरू हालेर दिनु।
त्यो याचे भनेपछि मैले बन्दै बन्द हालिदिने, पुरै बन्द।
बन्दै बन्द रहेछ।
अनि त्यो एउटा एक भन्नेमा चाहिँ एक रहेछ एउटा यत्रो सानो, अनि याचेमा चाहिँ बन्दै बन्द रहेछ। अति यार। ल अब बस कुदिरहेछौँ, अब जानुपर्छ अब। अनि त्यसपछि कति बेला हुन्छ त्यसपछि हामी भेट्न पर्ने हुन्छ फेरि मिलाएर। अहिले चाहिँ हामी कलेज छुट्टी भएर अहिले चाहिँ हामी कलेजमा थियौँ। कलेजमा यसो आज meeting sitting plus Korean class चाहिँ सकेर फर्केको। अब चाहिँ भरे कता हुन्छ भेट्नुपर्ने हुन्छ है त। आज चाहिँ साइकल गुडाउनु पऱ्यो यसो कोरियामा पनि आएर। नेपालमा त
कि ऊ त्यो माथिको पुलमा गइदिने हो, त्यो सर्ट
कहाँ हुन्छ?
उता माथि। यो एकछिन अफ गर्थ्यो
नेपालमा त खत्रै गुडाइदिन्थेँ। अब आज यहाँ कति टाइम लाग्छ त्यहाँ पुग्न?
20 मिनट जति।
गएर आऊँ न त एकैछिन।
यो एकछिन अफ गरौँ, मेरो नै निकालेपछि गरौँ।
यहाँ आज साइकल गुडाउनु पऱ्यो। यहाँ टक्क अब उसको यहाँ रेन्ट हुँदैछ। यहाँ हल्का ब्याङ्क स्याङ्क लिङ्क गर्नुपर्ने रहेछ क्या, यतिकै नहुँदो रहेछ। आज यसो एकछिन साइकल चढ्नु पऱ्यो, यसो हुन्छ नि। नेपालमा त खत्रै चढिन्थ्यो, आज चढ्न मन लाग्यो कि, त्यही भएर यहाँ साथीले पहिला पनि लिएको रहेछ, जिमनीबाट लिङ्क गरेर लिएको रहेछ त्यो बेला चाहिँ। यसपालि चाहिँ ब्याङ्कबाट लिङ्क गर्दैछ केटोले। त्यसपछि एकछिन राइड जानु पऱ्यो। ए पुरै यो क्यामेरा पनि फोहोर भएछ। यस्तरी हुन्छ क्या साइकल राखेको यो कोरियामा चाहिँ, यो जतासुकै पनि राखिरहेको हुन्छ, यताउता यताउता जता पनि राखिरहेको हुन्छ। ए यस्तो साइकलमा सस्तो हुन्छ यो चाहिँ। यो दिनको 90 घन्टा चलाउन पाउँदो रहेछ। दिनको 90 घन्टा महिनाको कति पर्छ? 5000 होला। मैले चाहिँ हप्ताको लिएको हो होइन, एक हप्ताको दिनमा 90 घन्टा, 90 minute, sorry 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 sorry, I'm so sorry, 90 घन्टा पो भनेछु। दिनमा 90 मिनट चलाउन पाउँछ। अनि हप्ताको 90 मिनट 90 90 मिनट हरेक दिन चलाए पनि 2500 भन्दा धेरै काट्दैन क्या। एक महिनाको चाहिँ कति लिन्छ है? 5000?
5000
5000 लिन्छ। त्यो भनेको नेपाली 500। अब यदि तिमी त्यो हुन्छ नि रेगुलरली यताउता बसमा गर्छौ भने चाहिँ, साइकल गुडाउन आउँछौ भने चाहिँ साइकल रेन्ट गरेर मजाले चढ्दा हुन्छ, पैसा पनि कम लाग्ने भयो। अनि जति बेला नि जान पायो आउन पायो सजिलो हुन्छ। म चाहिँ अब यसैबाट काम जान्छु अब चाहिँ, अबदेखि चाहिँ अब पर्सिदेखि मेरो काम छ, यसै साइकलबाट जान्छु सर, नजिकै छ। जान 1400 लाग्छ, बसमा चढ्यो भने 1400 1400, जान 1400 आउन 1400, 2800 आउनु त लागिहाल्छ।
भयो
भयो भयो भयो आइज।
भयो।
ल उसको पनि उयो एक्सेप्ट भइसक्यो, पेमेन्ट भइसक्यो। अब दुईजना सर एकछिन हामी साइकलमा जान्छौँ,
अब चाहिँ हामी घुम्न जाँदैछौँ।
घुम्न जाने हो अब हामी सर एकैछिन। म चाहिँ मैले कुन गरेँ अब, मेरो त उठाइदियो। ए यहाँ रहेछ। यो हल्का सिट पनि होचो छ, हाइट पनि होचो भयो, सिट त सानो अग्लो बनाउनु मिल्दो रहेछ नि त।
त्यो सिट सानो गर्नु मिल्छ
ल ओके, अगाडि यहाँ हामी स्क्यान गर्नुपर्छ। यो चाहिँ टक्क यहाँ अगाडि स्क्यान हुन्छ, स्क्यान गर्ने यसरी स्क्यान गरेपछि अब यो लक खुल्छ। ल अब यो टिट भन्यो, लक खुल्यो। अब टक्क यताउतालाई पनि चलाउनु। ल ओके, म पनि यहाँ रेडी हुन्छ।
किन
नगर्ने। अहिले चाहिँ हामी आइपुग्यौँ यो टक्क लाएर यो थाइसो भन्छ हाम्रो नजिकै, थाइसो नजिकैतिर। यहाँ सर र यहाँ केटोले केटो नजाने नजाने, अँ रेड लाइटमा त जाँदै नजाने हो कि, यता पनि भिडियो हुँदा त जाँदै नजाने हो यहाँ।
गइदिउँ अगाडि नै।
ए, यो बच्चाहरू गयो भने त म पनि जान्छु। यिनीहरू पनि सल्लाह गर्दैछन्, जाम कि जाम कि जाम कि भागौँ कि भनेर सल्लाह गरिरहेको छ यिनीहरू पनि। आनन्दले मजा आइरहेको छ आज। म चाहिँ एक वर्षपछि साइकल गुडाउँदैछु कोरियामा चाहिँ। नेपालबाट आएपछि मैले अहिलेसम्म
अब त्यहाँ उता खोलाको बाटोमा स्पिड चलाउनु
यहाँ पनि रोक्नु पाउँछ होला यो साइकल नि, पाउँदैन?
पाउँछ।
यो टक्क स्टेसनमै।
त्यस्तै एउटा स्ट्यान्ड राख्दा हुन्छ क्या, उ त्यो हेर्छ अहिले त्यो सेतो डन्डी।
ए उ त्यो जस्तो होइन? ओइ आइज। ल यो बच्चाहरू भागिरहेछन्, बच्चाहरू। ओइ यिनीहरू त ओइ कसरी चराको हुल जस्तो गरी भागेछन् है। यिनीहरू स्कुल गयो होला। यस्तो यस्तोमा रोक्न पाउँदो रहेछ। ओइ यो साइकल त एक्सिडेन्ट भएछ यार। ग्रिन लाइट, ग्रिन लाइट रोक्यो, मेरो ब्रेक लाग्दैन,
भ्याउँछ भ्याउँछ
मेरो ब्रेक लाग्दैन कि।
हुन्छ।
साइकलमा आज 10 सेकेन्ड, 9 सेकेन्ड, 8 सेकेन्ड, 7 सेकेन्ड। ल
कि ब्रेक लागेन भने अर्को साइकल दिन्छ
होइन होइन भयो, ब्रेक लागेको छैन कि यसको एउटा यहाँको।
कि अर्को साइकल दिन्छस्?
होइन ठिकै छ, भयो, ठिकै छ त। यहाँ आनन्दले आज एक वर्षपछि चाहिँ अर्मनले साइकलमा आएको छ। अब अर्मन साइकलमा नै काम जाने आउने गर्छ है त फेरि सर लाएर। ल अहिले चाहिँ हामी यस्तो राम्रो पार्कमा आएको छौँ। म यस्तो टिकटकतिर पनि भिडियो बनाउँदैछु, युट्युब, यो चाहिँ युट्युबको लागि। टिकटकमा नि जानु होला, अर्मन राई अफिसियल छ, मेरो आफ्नै प्रोफाइल छ। टक्क लाएर यस्तो सुतेकोवाला फोटो छ, जानु होला, फलो गर्नु होला, फलो ब्याक अवश्य पाउनु हुनेवाला छ। आज चाहिँ यसो रमाइलो गर्दैछौँ हामी यहाँ साइकलमा, मजाले टुर हिँडेको क्या, मतलब यसो फ्रेस, कलेज सकियो यस्तो आज अलिक छिटो कलेज छुट्टी भयो, अनि त्यही भएर यसो टाइम पनि भयो, प्लस काम पनि आज छैन, त्यही भएर आएको यता। यहाँ सागर सर हुनुहुन्छ हाम्रो, यस्तो मजाले साइकल गुडाउँदैछ उसले। तर मलाई थाहा थिएन यो मान्छेले यति राम्रो साइकल गुडाउँछ भनेर, तर बवाल गुडाउँदो रहेछ। नेपालमा गुडाएको थियो?
बच्चामा गएको थिएँ।
बच्चामा हो? ल है ल, जापानतिर त झन् साइकल कम्पलसरी जस्तो रहेछ।
जापानतिर त साइकल बिना केही कामै छैन।
जापानमा त साइकल कम्पलसरी जस्तो रहेछ, तर कोरियामा चाहिँ त्यस्तो छैन है। वाउ, कति क्युट बच्चा, ओ my God. ल
यो पुल त निकै लामो छ।
म चाहिँ एक वर्ष पछाडि साइकल गुडाउँदैछु, यो वाला फिलिङ चाहिँ मलाई एकदमै भाइब्स आइरहेको छ नेपालमा गुडाएको यताउता। कताबाट जान्छ साइकलमा यहाँ?
यहाँ भित्रबाट बाटो छ।
छ यो यस्तो दामी पुल छ नि।
म दुईचोटि राति आएछ क्या।
यो
लाइट यस्तो बबाल हुन्छ यो माथि।
हो र? ल ल ल, कताबाट जाने, जाउँ त जाउँ। आहा, यो पार्कमा
यो चाहिँ साइकलको प्रवेशद्वार।
यो साइकलको प्रवेशद्वार हो।
मनाइ छ।
ए त्यो माथिको चाहिँ मनाइ रहेछ, त्यो रेडवाला चाहिँ होइन, यो चाहिँ पाउँदो रहेछ होइन।
यो चाहिँ पाउँछ।
ल है ल, आहा,
लाइट पनि बल्छ। यो अगाडिबाट हामीले जति पाइडल थिच्यो त्यो त्यसकै त्यसले इनर्जी जेनेरेट गर्छ क्या।
कति बेला बल्छ? लाइट पनि बल्छ यसको?
लाइट बलिरहेको छ हेर्न अगाडि यो सेतो सेतो जति पाइडल हान्यो त्यति त्यो इनर्जी जेनेरेट भएर त्यहाँ लाइट बल्छ क्या।
हो र? ए त्यही त ब्यालेन्सिङ रहेछ क्या होइन? त्यो मतलब अब जति स्पिड गऱ्यो त्यति अब त्यो फोकस पुग्नु पऱ्यो नि त, त्यसैको लागि रहेछ क्या। वाउ, अन्डरग्राउन्डमा छौँ, यतैबाट जाउँ न, यता राइटबाट गुडाउन अलिक सजिलो लाग्छ मलाई त।
कताबाट जाने? यताबाट जाने कि
हो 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 हो, ल यस्तो ठाउँमा आइयो नि हामी। यो पहिला आएको थियो आउनु चाहिँ, तर यो माथिबाट गएको थियौँ हामी। यो तल खोला छ, बवालवाला खोला छ। ल यसो एक राउन्ड हान्छौँ अनि, तर यो एकदमै ठुलो पुल छ क्या, एकदमै यो कति लामो भनौँ, यो हिँडेर त आधा घन्टा लाग्छ घुम्न।
आधा घन्टा त्यो लाग्छ।
हिँडेर त आधा घन्टा लाग्छ, किनभने यसको हेर्नु न, यो पारी देखेको छ नि, योसम्मको ल्यान हो क्या, हु पारी देखेकोसम्म यस्तो लामो छ। साइकलमा पनि लाग्छ होला लगभग 5-6 10 मिनट जति लाग्छ होला साइकलमै पनि। ल सर मजा आइरहेछ है, मजा आइरहेछ। टक्क लाएर आज धेरै दिनपछि कस्तो आनन्दको भाइब्स आइरहेछ मलाई। तल्लो ल्यानमा जाऊँ न त आइज। ल यहाँ खोला छ। वाउ, यो खासमा उताबाट आउनेवाला ल्यान हो, यस्तो गर्न त नहुने थियो, तर हामी नेपालीले जता पनि गुडाउन पायो।
यहाँ तल कसरी त्यो गाडी छिर्छ?
गाडी
ऊ त्यो गाडी यहाँ ऊ त्यहाँ हेर्नु अगाडि सेतो यो भेन एग्रीको गाडी क्या, त्यहाँ अगाडि सिधा अगाडि।
खोइ खोइ कहाँ कहाँ छ? कता राइट कि लेफ्ट? सिधा अगाडि। ओइ ओइ गाडी कहाँबाट आयो?
गाडी कहाँबाट छिर्छ? छिर्छ यतिमा?
अट्छ होला यत्रो त अट्छ नि, नेपालको गाडीको बाटो यत्रै हुन्छ, घटिरहेको छ त।
स्पेसल्ली त्यो गाउँतिर जानेहरू बाटो।
अनि गाउँको बाटो कस्तो डर लाग्दो यार। अब चाहिँ नयाँ सरकार बन्न लागेको छ, अब सायद बाटोतिर चाहिँ ध्यान दिन्छन् कि भन्ने हो, आशा राखौँ। यता चाहिँ अब यता ल्यान चेन्ज गरौँ। ल फोनमा चार्ज पनि 20% एकैछिनमा भइसकेछ हौ। जाऊँ। ओइ ओइ सागर इन गुडा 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 नरोकै, रोक्न चाहिँ झ्याप्पै। मेरो ब्रेक लाग्दैन कि, ब्रेकै बिग्रिरहेको छ। यता यता खोला छ, यता साइडमा सर देख्न सक्नुहुन्छ, यता हामी छौँ। आइ यहाँ सागर। म ह्यान्डल स्यान्डल छोडेर गुडाउन सक्थेँ, तर अहिले चाहिँ अलिकति त्यस्तो एक्सपेरिमेन्ट नगरौँ।
पानी बसेको छैन।
हल्का पानी बसेको छैन, यो साइकल एकदम खुल्लावाला साइकल हो क्या यो। मेरो यहाँ चार्जर पो बिग्रेला जस्तो छ, एकछिन चार्जर चाहिँ मिलाउँ। यो साइकलमा बानी बस्यो भने अब मैले यति भएपछि मलाई जानिसकेँ यो साइकलको सिस्टम सबै। अस्तिदेखि कुदाउने ट्राई त गराएको थिएँ कि, तर हल्का मिलेन यताउता। ल, अब चाहिँ हामी निस्क्यौँ टक्क लाएर। यता खाल्डो यता पसेको थियौँ, एक राउन्ड घुमियो। ए, यसरी साइक्लिस्टहरू हुन्छ क्या, यसरी टुरिस्टहरूलाई हो नि। ल, टक्क लाएर, वाउ, मजा आयो यार, आज मजा आयो। टक्क लाएर घुम्न पाइयो साइकलमा आज। खै कतापट्टि हुन्छ हौ यहाँ कोरियाको त ल्यानै अब उल्टो हुन्छ, यही होला। किनभने ऊ माथि केटा भागिरहेको छ, यता भागिरहेको छ भनेपछि हाम्रो ल्यान यतै हुनसक्छ। ए, यो मासले चाहिँ यता आउने रहेछ, यो चाहिँ उता जाने होला होइन? ल है, ल ओके, साइकल गुडाएको चाहिँ यति नै राखौँ अहिलेको लागि। पछि केही भयो भने टक्क लाएर फेरि एक घन्टी चाहिँ बजाऊँ है। सागर, उता जा, उता जा। ओए, बुढो त कसरी आएको यार, रामा बुढो त डेन्जर तरिकाले आयो त यार। यत्रो ठुलो राउन्ड घुमेर आइयो नि, यो पुरै राउन्ड हानेर आइयो। ए, यो साइकलको लेन पनि यस्तो दामी हुन्छ नि। यो अब यो येल्लोभन्दा तल उता जाने लेन हो, येल्लोभन्दा उताको यता आउने लेन हो। यो बुढो आइरहेछ नि, टक्क लगाएर यस्तो हुन्छ। उजा उजा, नरोक है, नरोक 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 नरोक। ल, त्यहाँबाट आइज। मेरो कपाल चाहिँ अति साइको देखिरहेको छ यार। टोपी लाम अगाडि। कपाल हल्का अति नै साइको देखियो के, मजै आएन। जाउँ जाउँ जाउँ। ओके, भिडियो लामो हुनसक्छ, अहिलेको लागि यति नै गरौँ साइकलको चाहिँ। ल, साइकललाई त्यहाँ छोडियो, अब लाग्यो, अब रुमतिर जानुपर्छ। आज मजाले ट्राभल गरियो। So stay tune guys.